हामीले छ भन्नु पर्यो भने इजको प्रयोग गर्छौँ। जस्तो हामीले कोही व्यक्ति कोठामा छ अथवा मेरो भाइ कोठामा छ भन्नु पर्यो भने हामी के भन्छौँ? मेरो भाइ कोठामा छ। ल, यसो टर्न वाइज गरौँ। Today is Monday, so आज हामी मन्डेमा जोर नम्बरबाटै प्र्याक्टिस गर्छौँ। ओके, के भन्ने ल हामीले मेरो भाइ कोठामा छ भन्नु पर्यो भने how can we tell it? ल ओके, माया म्याम, माया राई हुनुहुन्छ? मेरो भाइ कोठामा छलाई के भन्ने होला? My brother is in the room भन्छौँ हो। सो यो is main भर्बको रूपमा युज गरियो, my brother is in the room. त्यसै गरी is means हो भन्ने अर्थ पनि लाग्छ, होइन र? इज भन्नाले हो। जस्तो मेरो भाइ विद्यार्थी हो भन्नु पर्यो, मेरो भाइ विद्यार्थी हो, how can we tell it? मेरो भाइ, माया राई हुनुहुन्न? ल युक्ता म्याम, युक्ता छेत्री आउनुहोस् ल। मेरो भाइ विद्यार्थी हो भन्दा हामीले my brother is a student. My brother subject, is verb, main verb, a student object. यसलाई हामी 1 2 3 मोडल भन्छौँ है। अहिले पिन हुँदैन है, पिन हुँदैन। पिन अहिले हामी बोर्डमा भिडियो अन गरेपछि पिन हुन्छ। ओके ल, रमेश मगर हुनुहुन्छ? Are you here?
Yes, sir.
जस्तो इजबाट, जस्तो सीता एउटा विद्यार्थी हुन् भन्दा कसरी भन्ने हामीले? Sita या Student.
Sita is student.
Sita is a student. यो कुन मोडल, 1 2 3 हो कि 1 2 3 4?
यो 1 हो सर।
1 2 3 मोडलमा पर्यो। Sita subject, is main verb, a student object.
Object.
Object. Sita is a student. जस्तो हामीले यसको नेगेटिभ कसरी बनाउन सक्छौँ? जस्तो सेन्टेन्सलाई हामीले पाँच प्रकारमा चेन्ज गर्न सक्छौँ यसलाई। सीता विद्यार्थी हुनुभन्दा Sita is a student, negative के हुन्छ होला? What is the negative?
Sita is not student.
हामीले Sita isn't a student. 1 2 3 मोडलमा पनि is am are was were पछि नै हामीले नट थपेर नेगेटिभ बनाउन सक्छौँ। We can make negative. Sita विद्यार्थी हुन् भन्दा सीता is a student, होइन भन्दा Sita isn't a student. Interrogative, how can we make interrogative? Is Sita
Sita student.
Sita STUDENT student. यो गरियो भने, यो is Sita a student भन्यो भने यो इन्ट्रोगेटिभ। This is Is भनेको छ अथवा हो।
Interrogative.
यसरी सीता हुन् भन्दा हामीले सीता इज भन्छौँ, Sita is a student. कहिलेकाहीँ सीता छिन् भन्दा पनि हामीले इजको नै प्रयोग गर्छौँ। जस्तो Sita is in the room है, Sita is in the room भनेको सीता कोठामा छिन् भनेको हो नि त। यसरी छ अथवा हो। सीता कोठामा छैन नि भन्दा हामीले सीता इजन्ट के भन्छौँ? In the room. Sita कोठामा छिन् र भन्दा हामी के भन्छौँ? Is Sita in the
room.
यसरी यो 1 2 3 मोडलमा पनि is am are use हुन सक्छ है त। ल ओके, ल thank you so much. यसै गरी ल अब पिन गर्नुहोस् है हजुरहरूले, please you can pin, हजुरहरूले पिन गर्नु होला। यसलाई हामी प्र्याक्टिकल्ली के हो यो 1 2 3, 1 2 3 मोडलबाट सेन्टेन्स कसरी बन्छ, 1 2 3 4 मोडल। हजुरहरूले बायाँतर्फ सारेर यसलाई पिन गर्नु होला। व्हाइट बोर्ड भएको भिडियोमा लङ प्रेस गर्नुहोस्, त्यसपछि पिन गर्नुहोस् र स्क्रिन फुल गर्नुहोस् है त। अब पिन हुन्छ। ओके, हामीले सेन्टेन्स हिजो पनि हामीले अलिकति छलफल गऱ्यौँ। So here first of all sentence, English sentence is SENTENC अथवा affirmative sentences AFFIRMATIVE। Affirmative sentences भनेको सकारात्मक वाक्यहरू, राइट? सकारात्मक वाक्यहरूलाई हामीले अफर्मेटिभ सेन्टेन्सेसलाई हामी दुई प्रकारमा बाँड्न सक्छौँ। एउटा कुन? 1 2 3 model, 1 2 3 model र अर्को हामीले 1 2 3 4 मोडल है त, 1 2 3 model and 1 2 3 4 model। अनि हामीले हिजो 1 2 3 मोडल अन्तर्गत सब्जेक्टमा कस्तो कस्तो वर्डहरू आउँछ भन्यौँ? I, we,
You, they,
र he, C, यिनीहरू सब्जेक्ट हुन सक्छ भन्यो है। 1 2 3 मोडल र 1 2 3 4 मोडल अन्तर्गत जस्तो 1 2 3 मोडलमा के हुन्छ? सब्जेक्ट हुन्छ, त्यसपछि के हुन्छ? मेन भर्ब, त्यसपछि के हुन्छ? अब्जेक्ट हुन्छ। यो 1 2 3 मोडल है त। 1 2 3 भनेको 1 भनेको सब्जेक्ट, 2 भनेको main verb, 3 means object। अनि 1 2 3 4 model means subject, helping verb, main verb plus object है। 1 मा subject, 2 helping verb, 3 main verb, 4 मा अब्जेक्ट हुन्छ भन्ने हामीले। So 1 2 3 4 model affirmative sentence हामीले 1 2 3 model, 1 2 3 4 model, subject, helping verb, main verb, object। जस्तो हामीले ऊ मेरो भाइ हो भन्यो भने है, ऊ मेरो भाइ हो भन्दा इङ्ग्लिसमा के भन्छौँ हामीले? He is my
He is My brother.
brother. हो, he is my brother, मेरो भाइ हो है। What is he here? Subject, is main verb, my brother object। यसलाई हामी 1 2 3 मोडल भन्छौँ। He is my brother। तर हामीले he is playing football, सब्जेक्टमा he, helping भर्बमा is, PLAYING playing, FOOTBALL football। यो दुईटा सेन्टेन्समा यहाँ इजले मेन भर्बको रूपमा काम गरिरहेको छ, he is my ब्रदरले अब्जेक्टको रूपमा काम गरिरहेको छ होइन। त्यसै गरी यहाँ इजले हेल्पिङ भर्बको रूपमा काम गरिरहेको छ। 1 2 3 4 मोडल है। He is playing football, उसले फुटबल खेलिरहेको छ। सो कुनै काम भइरहेको छ भन्दा हामीले इजकै प्रयोग गर्यौँ यहाँ, he is playing football। यसलाई हामीले 1 2 3 4 मोडल भन्छौँ। त्यसै गरी सब्जेक्टमा रामसँग एउटा, Ram has a book, रामसँग एउटा किताब छ। Ram has a book, रामसँग एउटा किताब छ। तर हामीले यही वाक्यलाई रामले भात खाएको छ भन्दा Ram has eaten rice भन्छौँ नि हो। Ram has a book means रामसँग छ, रामसँग छ, राम ह्याज भनेको रामसँग छ, अ बुक एउटा किताब। राम ह्याज इटन राइस भनेको रामले भात खाएको छ भन्नु पर्यो भने यो 1 2 3 4 मोडल हुन्छ। मतलब subject, helping verb, main verb र अब्जेक्ट मिलेर पनि सेन्टेन्स भन्छ। यस्तो अवस्थामा यसलाई 1 2 3 4 मोडल भन्छौँ हामी है। जस्तो तिनीहरू मेरा साथीहरू हुन् भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने ल? तिनीहरू मेरा साथीहरू हुन्। They
They are my
यो 1 2 3 4 model. Subject they लाग्छ, तिनीहरू भन्दा they, main भर्बमा are आयो, आर है। त्यसै गरी अब्जेक्टमा my friend,
My friend.
They are my friend। यस्तोलाई भन्छ 1 2 3 model, subject, main verb, object। अब यसलाई हामीले जस्तो they are my friend, तिनीहरू मेरा साथीहरू हुन्, 1 2 3 मोडल। अब हामी 1 2 3 4 लेखेको छ नि त त्यहाँ। सो 1 2 3 4 मोडलमा हुँदा देबाट नै हामीले सेन्टेन्स बनाउन सक्छौँ। जस्तो तिनीहरूले फुटबल खेलिरहेका छन् भन्नु पर्यो भने they are
They
They are playing.
Playing football.
Playing.
यो आर के भयो? 1 2 3 4 मोडलमा पनि आयो। They are my friends भन्ने बित्तिकै अब यसलाई हामीले how can we understand, हामीले कसरी बुझ्न सक्छौँ त? They subject हो भनेर बुझ्नु पर्यो, are main भर्बको रूपमा प्रयोग भएको छ बुझ्नु पर्यो, my friends भनेको अब्जेक्ट हो भन्ने बुझ्नु पर्यो। जस्तो यदि हामीलाई सब्जेक्ट भनेको के हो, मेन भर्ब भनेको के हो, अब्जेक्ट भनेको के हो भन्ने यदि अझै पनि थाहा छैन भने यसलाई यो तरिकाले बुझ्न सक्छौँ। इङ्ग्लिसमा सब्जेक्ट भन्नाले यदि सेन्टेन्समा एउटा मात्रै भर्ब आयो भने त्यो मेन भर्ब हुँदो रहेछ। यहाँ मेन भर्बको रूपमा छ। यहाँ are main verb हुँदो रहेछ। यदि आर एक्लै आयो र आरको पछाडि अर्को भर्ब छैन भने यस्तो अवस्थामा are main verb हुँदो रहेछ। त्यसरी अब्जेक्टमा my friend भयो। त्यसै गरी यदि आरको पछाडि अर्को भर्ब आयो, यहाँ प्लेइङ आयो नि त है, दे भनेको तिनीहरूले, आर भनेको छन्, मेन भर्बमा प्लेइङ खेलिरहेका, फुटबल अब्जेक्ट भयो भने यस्तो अवस्थामा आर के हुँदो रहेछ? हेल्पिङ भर्ब हुँदो रहेछ, मेन भर्ब हुँदो रहेछ। एक्लै आयो भने, यदि आर एक्लै आयो मेन भर्ब, यदि आरसँग अर्को भर्ब आयो भने फेरि आर के हुँदो रहेछ? हेल्पिङ भर्ब हुँदो रहेछ है। यति मात्रै होइन, is MR. अब यसरी मेन भर्बको रूपमा एक्लै आउन सक्ने भर्बहरू के के हुन सक्छ? ल, let's imagine, is am are was were हुन सक्छन् हुन्छ नि। जस्तो सुरुमा हामी ल हामीले सब्जेक्टको रूपमा त हामीले सब्जेक्ट अब्जेक्ट, हामीले जुनसुकै नाउन प्रोनाउनलाई सब्जेक्टको रूपमा राख्न सक्छौँ। मेन भर्बमा के के आउन सक्छ एक्लै आउन सक्ने? Is am are. ल, is am are एक्लै आउन सक्छ, मेन भर्ब हुन सक्छ र यही is am are helping verb पनि हुन सक्छ। मेन भर्बको रूपमा पनि is am are use हुन सक्छ। जस्तो अघि हामीले लेख्यौँ नि, Ram is a student, Ram is a student भयो भने राम मेन भर्ब भयो। जस्तो Sita is my sister भन्यो कसैले, होइन, मानौँ someone said Sita is my sister भन्यो भने यो के भयो? Sita subject, is main verb, my sister. तर यदि कसैले यही सीतालाई हामीले SITA Sita is learning English भन्यो भने यो के हुन्छ फेरि?
English.
सीताले अङ्ग्रेजी सिकिरहेकी छिन् भन्दा इजलाई हामी हेल्पिङ भर्ब भन्छौँ। Sita is learning English, is helping verb हुन्छ। अब मतलब इज एक्लै आयो भने मेन भर्ब हुँदो रहेछ। एम पनि हुनसक्छ, जस्तो I am a student, होइन, हामी भन्छौँ नि जस्तो I am a student, यो 1 2 3 मोडलमा भयो। I am a student, am main verb भयो है। अब यहाँ हामीले I am joining online class, I am joining online class भन्यो भने यो फेरि यहाँ एम के भयो? What is am here?
Helping verb.
Helping verb हो। I am joining भनेको म जोइन भइरहेको छु online class, I am joining online class, म अनलाइन क्लास जोइन गरिरहेको छु भन्ने बित्तिकै एम फेरि हेल्पिङ भर्ब हुन्छ। यसरी सेन्टेन्समा हामी सेन्टेन्स 1 2 3 मोडलमा के आउन सक्दो रहेछ? Is am are. जस्तो वीसँग त आर हुन्छ नि, ओके, we are, जस्तो we are happy, अब्जेक्टको ठाउँमा we are happy, हामी खुसी छौँ। यो आर के भयो? Main verb.
Main.
Main verb भयो। हामी खुसी छौँ भन्नु पर्यो भने we are happy. यसरी सीता मेरो बहिनी हुन्, Sita is my sister, म विद्यार्थी हो, I am a student, we are happy, हामी खुसी छौँ भन्यो भने यस्तो अवस्थामा is am आरले मेन भर्बको रूपमा काम गरिरहेको हुन्छ। Sita is learning English, होइन, सीताले अङ्ग्रेजी सिकिरहेकी छिन्। I am joining online class, म अनलाइन क्लासमा सामेल भइरहेको छु। त्यसै गरी we are helping Ram, हामीले रामलाई सहयोग गरिरहेका छौँ। We are helping Ram, हामीले रामलाई सहयोग गरिरहेका छौँ। यसरी आरभन्दा पछाडि अर्को यदि भर्ब आयो भने यो के हुँदो रहेछ? Main verb. अब हामीले is am आरको प्रयोग भन्ने एउटा च्याप्टर छ, त्यसमा हामीले is am आरको प्रयोग कसरी गर्न सक्छौँ त भन्ने कुरा छ है। Is am आरलाई हामीले मेन भर्बको रूपमा पनि युज हुन सक्दो रहेछ। यही is am are के हुन सक्दो रहेछ? हेल्पिङ भर्बको रूपमा पनि 1 2 3 4 मोडलमा पनि आउन सक्दो रहेछ है त। अर्को के आउँछ होला? ल, is am are मात्रै होइन, नेक्स्ट वाज वेयर पनि आउन सक्छ है। वाज वेयर पनि मेन भर्ब र हेल्पिङ भर्बको रूपमा युज हुन सक्छन्। वाज वेयर पनि मेन भर्बको रूपमा के आउन सक्दो रहेछ? Was were. के हो यो? वाज भनेको के हो? वेयर भनेको के? वाज भनेको थियो, वेयर मिन्स थिए, वेयर मिन्स थिए, वाज मिन्स थियो है।
ए।
ल, 1 2 3 हामीले यसलाई के भन्न सक्छौँ? सब्जेक्ट भनेको 1, मेन भर्ब भनेको 2, अब्जेक्ट भनेको 3 है त। 1 2 3 भयो हो। Here also 1 भन्नाले subject, 2 helping verb, 3 main verb, 4 मा object. 1 2 3 4 model. अब वाज भनेको थियो, वेयर भनेको थिए। अब हामीले वाजको प्रयोग कुनसँग गर्न सक्छौँ? He, she, it र सिङ्गुलर सब्जेक्ट टेक्स वाज। हिसँग वाज गर्ने है त। ल, जस्तो he was happy भन्यो भने यो 1 2 3 मोडल, अब्जेक्टको स्थानमा यहाँ ह्याप्पी आयो। अब्जेक्ट त होइन ह्याप्पी, बट हामीले अब्जेक्टको स्थानमा ह्याप्पीलाई प्रयोग गऱ्यौँ। यसरी सब्जेक्टमा he was happy, ऊ खुसी थियो, 1 2 3 मोडल। ल, अब उसले he was reading अब्जेक्टमा a book भन्यो भने यो वाजले के जनायो?
Helping verb.
जस्तै he was happy 1 2 3 मोडलमा पनि आयो he was happy. त्यसै गरी he was reading a book, उसले किताब पढिरहेको थियो भन्दा यो वाजको प्रयोग भयो। He, C, इटसँग यो वाज लाग्छ। जस्तो हामीले she was in the room, यो भनेको के? She was in the room, उनी कोठामा थिइन्। वाज मेन भर्ब भयो है। अब हामीले she was भनेर हामीले DRINKING drinking T भन्यो भने के हुन्छ होला? उनले चिया पिइरहेकी थिइन् भन्दा was helping verb, main verb अब ड्रिङ्किङ भइहाल्छ। त्यसैले it was my fault, यो मेरो गल्ती थियो भन्दा हामी के भन्छौँ? It was my fault. Yes was यहाँ मेन भर्ब भयो। अब हामीले के गर्न सक्छौँ? It was RAINING raining HEAVILY heavily भन्यो भने यो it was raining heavily, एकदम भारी वर्षा भइरहेको थियो भन्दा इङ्ग्लिसमा it was raining heavily भन्छौँ। यस्तो अवस्थामा यो वाज हेल्पिङ भर्ब हुने है त। र यसरी हामी 1 2 3 र 1 2 3 4 मोडलबाट सेन्टेन्सेसहरू बन्ने गर्छ। र रोल नम्बर 8 अनिल मगर हुनुहुन्छ। Are you here?
Yes, sir.
हस्। ओके, ल के रहेछ 1 2 3 मोडल भनेको? के के आउँदो रहेछ 1 2 3 मोडलमा? Subject,
Subject, main verb, object आउँदो रहेछ 1 2 3 मा।
या।
1 2 3 4 मा चाहिँ subject, helping verb, main verb अनि अब्जेक्ट आउँदो रहेछ।
यो आयो भने यसलाई हामी के भन्छौँ? 1 2 3 4 मोडल।
3 4
ल, पहिले हामी अलिकति 1 2 3 मोडलमा थोरै 1 2 3 मोडलमा कस्तो कस्तो भर्बहरू आउन सक्छ अलिकति थोरै मात्रै हामी प्र्याक्टिस गरौँ। ल, 1 2 3 मोडलमा 1मा सब्जेक्ट। सब्जेक्ट भन्नाले हामी के बुझ्छौँ सर? सब्जेक्ट भनेको यो सब्जेक्ट भनेको कर्ता,
सब्जेक्ट भनेको कर्ता
जसले काम गर्छ हो। मेन भर्ब भनेको
मुख्य क्रिया।
मुख्य क्रिया। Then object means
object mean कर्म।
कर्म, कर्म जसमाथि काम हुन्छ। सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट, कर्ता, मुख्य क्रिया र कर्म।
कर्म।
ल, सब्जेक्ट मात्र हामी के के आउन सक्छ भने हिजो पनि आई भनेको ए, त्यसपछि अर्को के थियो?
I, We,
W we भनेको हामी, वाइ भनेको
हामी, You भन्ने। तिमी।
अथवा तपाईँ। अर्को के थियो?
They तिनीहरू।
टिएचइवाई they भनेको तिनीहरू।
You, they.
टिएचइवाई they तिनीहरू। अर्को के थियो?
He
H ऊ।
He, she, it.
SHE
She उनी।
He, she, it.
र IT it भनेको यो है।
यो।
साथमा।
यो। अब मेन भर्ब्स के के हुन्छ होला मेन भर्ब्सको रूपमा? ल ल, मेन भर्बको रूपमा हामीले मेन भर्ब है, यहाँ 1 2 3 मोडलमा मेन भर्बको रूपमा कुन कुन वर्डहरू आउँछ होला?
मेन भर्ब। Is am are was were.
Is am are was were. पहिलोमा हामीले is am are.
Are.
Is भनेको के? Is भनेको
भनेको
हो, छ।
छ अथवा हो। एम भनेको
के?
आर भनेको हो।
छु। छन्।
छन् अथवा
छन्, हुन् हो।
इज भनेको छ अथवा हो। आर एम भनेको छु अथवा हुँ। आर भनेको छन् अथवा हुन्। ल, is am are आउँदो रहेछ है मेन भर्बको रूपमा। ल, अब मेन भर्बको रूपमा जस्तो is am are आउन सक्दो रहेछ मेन भर्बको रूपमा, राइट?
हजुर सर।
Is भनेको के रहेछ? छ
इज भनेको छ अथवा हो।
हो। एम भनेको छु अथवा हुँ।
छु, हुँ।
आर भनेको छन् अथवा हुन्।
छन्, हुन्।
ल, यसरी बुझ्न पर्यो। अब हामीले इज कुन कुनसँग लाग्छ होला? इज कुन कुनसँग? यो I, we, you, they, she, it मध्ये इज कुन कुनसँग?
He, she, इटसँग लाग्छ होला सर।
He, she र it सँगै इज लिन्छ। यसलाई अन्तिममा राख्नु कारण यही हो। जस्तो ऊ खुसी छ भन्नु पर्यो अब हामी। ऊ खुसी छ भन्दा के भन्ने?
He is happy.
हो, he is happy. उनी खुसी छिन्।
She is happy.
She is happy.
He is happy. She is happy.
यो खुसी छ।
It is happy.
It is happy भन्ने है त।
He is happy.
जस्तो ऊ घरमै छ।
He is at home.
At home. He is at home. जस्तो ऊ घरमै छ भन्दा हामीले he is at home हो।
Home.
उनी घरमै छिन्।
She is at home.
Is at home.
She
त्यो घरमै छ।
It is at home.
At home भन्ने है त।
It is at
त्यसै गरेर ऊ मेरो साथी हो भन्नुहोस् त ल।
It is at
He is my friend.
He is my friend हो। अब्जेक्टमा my friend लगाइदिने, अब्जेक्ट भयो नि त यो।
हजुर सर।
यो चाहिँ मेन भर्ब भयो है। जस्तो ऊ मेरो साथी हो, he is my friend है। ऊ मेरो साथी हो। उनी मेरो साथी हुन्।
She is my friend.
Is my friend.
She is my
यो मेरो साथी हो।
It is my friend.
It is my friend.
It.
ठिक छ।
हजुर सर।
ऊ असल छ भन्नुहोस् ल।
He is असललाई के भन्छ?
He is
Good.
Good. Oh.
Is good. उनी असल छिन्। उनी असल छिन्।
He is good.
She is good.
She is good.
She is good.
She is good. त्यसरी यो असल छ।
It is good.
It is good. यसरी हामीले इजको प्रयोग he सँग गर्छौँ र कहिलेकाहीँ हिको सट्टामा राम हुन सक्छ, कुनै पनि सिङ्गुलर नाउन। सीको सट्टामा सीता हुन सक्छ, सीको सट्टामा my mother हुन सक्छ, सीको सट्टामा my sister हुन सक्छ। यस्तो अवस्थामा पनि हामीले इज नै प्रयोग गर्छौँ।
ओके।
ठिक छ। He C इटसँग के हुँदो रहेछ? इज हुँदो रहेछ है त। ल, अब एमको प्रयोग कुनसँग हुन्छ होला भन्नुहोस् न। एमको प्रयोग।
I.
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 एमको प्रयोग कुनसँग हुन्छ होला? ल, आईसँग।
आईसँग मात्र होला।
है, म विद्यार्थी हुँ भन्दा कसरी भन्ने?
I am student.
I am
Student.
A student.
म विद्यार्थी हुँ। म सन्चै छु। I am
I am fine.
I am fine. म असल छु।
I am good.
I am good.
Good.
यसरी एमको प्रयोग हामीले एमको प्रयोग आईसँग मात्रै गरिन्छ है त। एमको प्रयोग हामीले आईसँग मात्रै गर्दछौँ। इजको प्रयोग कुन कुनसँग? He, she,
He, she, it.
इजको प्रयोग गर्ने सधैँ he, she, इटमा है। He, she, इटमा is लाग्छ भने हामीले एमको प्रयोग आईसँग मात्रै गर्नु पर्यो है।
चाहिँ I.
हो, म तिम्रो साथी हुँ भन्नुहोस् त ल।
I am
I am your friend.
Your friend.
यसरी भन्नु, म तिम्रो साथी हुँ भन्दा I am
Your friend.
हो, यसलाई भन्छ 1 2 3 मोडल।
I am हुँ त।
है त। ल, अब नेक्स्ट, अब आरको प्रयोग, आरको प्रयोग कुन कुनसँग गर्ने?
You, they.
You, they,
आरको प्रयोग वीसँग, युसँग र देसँग आरको प्रयोग। जस्तो हामी खुसी छौँ।
We are happy.
We are happy.
Happy.
हामी खुसी छौँ। तिमी खुसी छौ।
You are happy.
You are happy. तिनीहरू खुसी छन्।
They are happy.
Happy. ठिक छ?
हेल्पिङ।
हो, यसरी हामीले मेन भर्बको रूपमा is, am, Are आउन सक्छ है त।
Are.
ल, फर इक्जाम्पल फेरि पनि हामी है त। ल, thank you sir, thank you so much.
Okay, thank you, sir.
ल, नेक्स्ट तिलकुमारी म्याम हुनुहुन्छ? तिलकुमारी म्याम हुनुहुन्छ जस्तो लाग्छ। सुजन विक, सुमन सर, ल सुमन भाइबा। ल, सुरुमा हामीले हेर्नुहोस् है, इज भनेको के हो? इज भनेको छ अथवा हो।
हो।
अब यसलाई नेगेटिभ बनाउँदा
Isn't.
Isn't हुन्छ, इजन्ट हुन्छ।
Isn't.
Is भनेको
छैन।
छ हो।
इजन्ट भनेको छैन अथवा होइन।
होइन।
है, ल हामीले कुन कुनसँग प्रयोग गर्ने भनेको थियो? Is, हिसँग is, सँग is, इटसँग is.
He, she, it.
हेर्नुहोस् है, अब ऊ खुसी छ।
He is happy.
Is happy.
Happy.
ऊ खुसी छ भन्दा हामीले के भन्यौँ?
He is happy.
He is happy.
ऊ खुसी छैन भन्दा के भन्ने?
He isn't happy.
He is not happy.
He isn't happy. है त, पालो पालो गरौँ जसको
टर्न बाई गराउन सर।
पालै पालो बोल्नु न, सबै नबोल्नु, जसको टर्न हो त्यही मात्र बोल्नु न।
अहिले कसको पालो हाम्रो? ओके, ल सुमन भाइ, ल ओके। He is happy, ऊ खुसी छ। ऊ खुसी छैन भन्दा हामीले के भन्ने?
He isn't happy.
He isn't happy भन्ने है त, ठिक छ?
Yeah.
He isn't happy. ऊ खुसी छ भन्दा हामीले माथिल्लो भन्नु पर्यो, he is happy. ऊ खुसी छैन भन्दा हामीले he isn't Happy, तलको प्रयोग गर्नु पर्यो।
तलको use.
जस्तो ऊ कोठामा छ भन्नु पर्यो भने he is In the room भन्नु, he is in the room.
He is in the room.
ऊ कोठामा छ भन्दा माथिल्लो प्रयोग गर्ने, he is in the room, छ अथवा हो भन्दा।
In the
अब छैन भन्दा he isn't in the room, ऊ कोठामा छैन, नेगेटिभ भयो। अर्को पनि छ फेरि। अब क्वेसन बनाउनु पर्यो भने कसरी, how can we make question? बिचबाट बनाउने, बिचबाट बनाउने हो।
Is he in the room?
पहिला इज भन्ने, अनि he भन्ने, अनि फेरि उता जाने, इन the रुममा जाने। ऊ कोठामा छ भन्नु पर्यो भने हामीले जहिले पनि सेन्टरबाट बनाउनु पर्छ।
Is he in the room?
हो, is he in the room हुन्छ।
त्यसरी ऊ कोठामा छैन र भन्नु पर्यो भने फेरि इजन्ट भनेर भनौँ।
Isn't he in the room?
In the room भन्नुपर्छ। हो, अब यसलाई हामीले कसरी बुझ्न सक्छौँ भने जस्तो ऊ कोठामा छ, he भनेको ऊ भयो है, छ भन्दा is, कोठामा भन्दा in the room, Is in the room, यस्तो सेन्टेन्सलाई भनिन्छ अफर्मेटिभ, AFF, right?
In the room.
So यसै गरी अब हामीले नेगेटिभमा जाँदा हामीले के गर्छौँ? He गर्छौँ, अब यो इजन्ट गर्छौँ, he isn't in the room, ऊ कोठामा छैन भन्दा हामीले he isn't in the room भन्नुपर्छ। ऊ राम हो भन्दा हामीले he is Ram भन्नुपर्छ। ऊ राम होइन भन्ने बित्तिकै he isn't Ram भन्नुपर्छ। यस्तो वाक्यलाई भन्छ अफर्मेटिभ नेगेटिभ। अनि अर्को हामीले बिचबाट पनि बन्छ भन्यौँ नि, यो भनेको आइएनटी इन्ट्रोगेटिभ र एनइजी आइएनटी नेगेटिभ इन्ट्रोगेटिभ भन्ने वाक्य पनि हुन्छ। र यो वाक्यहरू अब यहाँ बिचबाट बनाइन्छ, इजबाट बनाइन्छ। इन्ट्रोगेटिभ भनेको इज, अब के भन्ने? Is he in the Room भन्ने।
In the room?
ऊ कोठामा छ र अथवा के ऊ कोठामा छ भन्नु पर्यो भने यो बिचबाट बन्छ वाक्य। इजमा आएर मेन भर्ब भए पनि मेन भर्बबाट वाक्य बन्छ। ऊ कोठामा छ अथवा के ऊ कोठामा छ, ऊ कोठामा छ र हामी जसरी बुझ्दा पनि हुन्छ। जस ऊ कोठामा छ मात्रै भने पनि भयो, क्वेसन हो यो, जे होस् छ कि छैन भन्दा यसलाई हामी त्यस कारणले यस्तो खालको वाक्यलाई के भनिन्छ इङ्ग्लिसमा? यस नो क्वेसन पनि भनिन्छ। यस नो क्वेसन, किनकि यो क्वेसनले यस अथवा नो रिप्लाई खोजेको छ। Is he in the room भनेर हामीलाई कसैले सोध्यो भने हामीले yes he is in the room भन्छौँ कि त no he isn't in the room भनेर जवाफ दिन्छौँ। सो यस्तो खालको क्वेसनलाई भनिन्छ what? Yes no question. त्यसै गरी हामीले अर्को पनि हुन्छ फेरि, अब इजन्टलाई अगाडि लियौँ, के हुन्छ होला? Isn't
Isn't he in the room?
In the room, ऊ कोठामा छैन र? Isn't he in the room? यो भयो नेगेटिभ इन्ट्रोगेटिभ। यसलाई हामीले वानमा affirmative, two negative, three interrogative, four number negative interrogative. र अब हामीले अर्को डब्लुएच क्वेसन पनि बनाउन सक्छौँ है। डब्लुएच क्वेसन पनि बनाउन सक्छौँ हामीले। कसरी बनाउने होला डब्लुएच क्वेसन भने सामान्यतया यही वाक्यमा हेर्न सक्छौँ हामीले। जस्तो he is भनेको के हो? ऊ कोठामा छ। इज भनेको छ अथवा हो। अर्को ल इजन्ट भनेको के हो? इजन्ट मिन्स छैन अथवा होइन।
छैन,
ल, यसलाई प्रष्टसँग हामीले बुझ्न जरुरी छ। He is in the room, ऊ कोठामा छ। He isn't in the room, ऊ कोठामा छैन।
छैन।
दुईटा क्वेसन बन्यो, के अरे दुईटा sentence. Is he in the room, ऊ कोठामा छ र? Isn't he in the room, ऊ कोठामा छैन र? अब हामीले यो बिचबाट बनायौँ, पहिला सुरुबाट बनायौँ, ऊ he is in the room हीबाटै बनायौँ, he isn't in the room फेरि पनि यो सुरुबाटै बनायौँ, हीबाटै बनायौँ। दोस्रो चरणमा कहाँदेखि बनायौँ हामीले? बिचबाट।
बिचबाट।
पहिला यहाँ सुरुबाट बनायौँ हीबाट, त्यसपछि हामी दोस्रो स्टेपमा आएर मेन भर्बबाट बनायौँ, इजबाट बनायौँ, त्यसपछि इजन्टबाट बनायौँ। अब यहाँ अन्तिमबाट बनाउने हो। अन्तिमबाट बनाउनु त बनाउने, कसरी बनाउने? यो इन the रुमलाई हटाएर बनाउने। इन the रुमको ठाउँमा के भन्ने? वेयर राखिदिने, किनभने ठाउँ हो नि।
Where is
इन the room भनेको त कोठामा भनेको, कोठा भनेको त ठाउँ हो। यस्तो अवस्थामा हामीले डब्लुएचइआरई वेयर भन्ने र पछाडिबाट अगाडितिर जाने। इन the रुमको ठाउँमा वेयर is he बनाउने हो। यसलाई भन्छ अब डब्लुएच क्वेसन। डब्लुएच क्वेसन भनेको जहिले पनि पछाडिबाट बनाइन्छ। डब्लुएच क्वेसन भनेको इन the रुमको सट्टामा के राख्ने? वेयर,
Where
is अनि सब्जेक्टलाई अन्त्यमा वेयर is he, ऊ कहाँ छ।
is he?
यो इन the रुमको सट्टामा हामीले के राख्छौँ त? वेयर राख्छौँ। इन the रुमको सट्टामा वेयर आउँछ। त्यसपछि हामी पछाडि जाने मेन भर्बलाई लिने, इज आयो, अनि सब्जेक्टलाई अन्त्यमा लिने हो भने वेयर is he, ऊ कहाँ छ।
He is in the room, he is in the room, ऊ कोठामा छ। यसरी हामीले is am आरको प्रयोग मेन भर्बको रूपमा 1 2 3 मोडलको सेन्टेन्समा, 1 2 3 मोडल भनेको त यो अफर्मेटिभ सेन्टेन्स भयो, योबाट हामीले 5 प्रकारको वाक्य बनाउन सक्छौँ है त। ल सकिन्छ होला?
सकिन्छ सर।
हस् हस्, ल ल, thank you, thank you sir, thank you so much. र नेक्स्ट अरू ल त्यसपछि सुजन विक हुनुहुन्छ? सुजन विक, सुमन वाइबा हुनुहुन्न। ल हिरा बुढाथोकी, are you here Hira?
Yes sir.
के छ यसमा हजुरले के आइडिया? अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ कसरी बन्दो रहेछ? ल एउटा है त, अर्को इज पछि के छ? अब हिसँग हामीले इजको प्रयोग गऱ्यौँ, हिसीसँग पनि इज हुन्छ। अर्को अब ल एम, एमबाट बनाउँछु।
M.
ल एम भनेको के हो? छु अथवा हुँ। अर्को यसमा चाहिँ एमन्ट गर्न मिल्दैन है, छैन अथवा होइन।
होइन।
बनाउँछु ल। I I am not.
I am a student. I am a student. I am not student.
I am not a student. जस्तो I am, म कोठामा छु भन्दा के भन्ने? I am
I am a room.
In the room.
I am in the room.
I am in the room.
भन्ने, कोठामा छैन भन्दा के भन्ने?
I am in the
I am
I am not.
I am in not student. के अरे room. In the room.
म कोठामा छु। I am in the room.
I am
म कोठामा छैन।
I am not in the room.
Not in the room. Am main verb, in the room अब्जेक्टको स्थानमा आयो हो। आई त सब्जेक्ट भइहाल्यो होइन र?
हजुर।
अब यो पहिलो वाक्य भनेको अफर्मेटिभ भन्छ। ल अफर्मेटिभमा के भन्यो? I am in the room, एक नम्बर है, 1 नम्बरमा अफर्मेटिभ, म कोठामा छु, I am in the
room.
Room, ठिक छ। यो सेन्टेन्स पास भयो हो। इन the room भनेको कोठामा हो नि त। I am in the room, 1 number sentence. ल 2 नम्बर सेन्टेन्स नेगेटिभ। ल बनाउनु।
I am
in the room.
Not in the room. In the room.
म कोठामा छैन। 2 नम्बर पनि भयो हो।
हजुर।
हो।
I am in the room, यो त गाह्रो भएन। I am in the room, I am not in the room, म कोठामा छैन। भन्छ is am आरको प्रयोग मेन भर्बको रूपमा कसरी हुँदो रहेछ? यहाँ त्यति गाह्रो पनि छैन। यहाँ आई भनेको म यहाँ लेखिदिएकै छ, एम भनेको छु, एम not भनेको होइन।
छैन।
ल अब 3 नम्बरमा जाउँ है त। ल 1 र 2 बनाउन सक्नुहुन्छ हजुर। ल अब 3 नम्बर बनाउनुहोस्। ल 3 नम्बर वाक्य भनेको इन्ट्रोगेटिभ कसरी बनाउने हो?
एमआई हुन्छ नि sir, am I in the room हुन्छ।
Am I in the room, good. अब हामी बिचमा आउने हो। अघि हामीले यहाँ सुरुदेखि बनायौँ, सब्जेक्टबाट बनायौँ भने अब हामीले मेन भर्बको रूपमा रहेको एमबाट बनाउने है त। त्यसपछि हामी अन्त्यमा आउने हो, ठिक छ। इन the रुमलाई हामीले यसलाई वेयरमा लिएर बनाउँला अहिले।
Where I am.
ल पहिला एमबाट बनाउनुहोस् ल।
Am I
Am I
am
in the room, यहाँ क्वेसन मार्क दिनुपर्छ। म कोठामा छु र भनेको हो। म कोठामा छु र, am I in the room, म कोठामा
छु र।
ल अब अर्को नम्बर 4 मा जाँदा हामीले अब एम नटबाट बनाउँदा कसरी बनाउने? Negative, interrogative.
Am I am not.
I भन्ने कि एमआई not भन्ने होला?
Am I am not.
Am not I नभन्ने है, हेर्ने अलिकति ख्याल गर्नु होला। एम not I भन्नु हुँदैन, एम not I पनि भन्न मिलेन। इजलाई इजन्ट गर्दा चाहिँ इजन्ट he भन्न मिल्यो, इजन्ट सी, इजन्ट गर्न मिल्यो, तर एममा चाहिँ एम not I गर्न मिल्दैन। उसो भए के गर्ने? एम र नटको बिचमा ल्याएर आईलाई राख्ने।
Not हुन्छ।
एम not I नभन्ने, एकैछिन है, जसको पालो छ हजुरले बोल्नु, सबैलाई बुझ्नु सजिलो हुन्छ है।
I'm not.
ल am I not गर्ने। यहाँनिर बुझ्नुहोस् है, हामीले am I in the room, am I in the room 3 number sentence त बनायौँ हामीले।
Not.
4 नम्बर बनाउँदा अलिकति ख्याल गर्नु पर्यो। नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा हामीले एमकोमा अलिकति ख्याल गर्नुपर्छ। एम नटलाई एमन्ट पनि गर्न मिलेन, इजन्ट गरे जस्तो इजन्ट गरेर अगाडि राखे जस्तो एमन्टलाई अगाडि ल्याउन सकिँदैन। एमन्ट गर्न नमिल्ने भएकोले एमको बिचमा आई आउँछ।
Am I not
हो, एमआई not है, यसलाई नबिर्सनु होला।
in the room?
एमन्ट I हुँदैन। Am I not in the room?
Not in the room.
यो ल भन्नुहोस्, यो भनेको के होला?
म कोठामा छैन।
म कोठामा छैन र भनेको।
छैन र।
म कोठामा छैन र भनेको है त। ल, 4 नम्बर पनि पास। ल, 1 नम्बर भन्नुहोस् फेरि हजुरले 1 नम्बरबाट अफर्मेटिभ बनाउनुहोस्।
वान नम्बरबाट I am in the room.
1 number affirmative, अब negative.
I am not in the room.
म कोठामा छैन नेगेटिभ। अब इन्ट्रोगेटिभ जानुहोस् 3 number.
Am I in the room?
म कोठामा छु र, यो पनि पास। अर्को
I अरे am I am not in the room?
am I not, am I not in the room? म कोठामा छैन र भन्दा हामीले am I not in the room भन्छौँ।
म कोठामा छैन र।
अब हामी नम्बर 5, नम्बर लास्टमा के हो? WH question. ल बनाउनुहोस् WH question. In the रुमलाई के गर्ने हो? वेयरमा लिने है त, है वेयरमा त्यसको am I, where am I, म कहाँ छु?
Where where am I I छु।
वेयर एम I, म कहाँ छु? सकिन्छ होला? ल, हामी प्रोसेस बुझ्ने है।
सकिन्छ सर।
Is am are बुझ्नुभयो भने हजुरहरूलाई is am are र वाज वेयरबाट मजाले अब 1 2 3 मोडलको सेन्टेन्स बनाउन सक्नुहुन्छ है त।
हजुर।
Thank you Hira ma'am, thank you so much. ल रेखा म्याम हुनुहुन्छ, Rekha Rai, roll number 18, 18, 20, Raju Tamang, are you here? Raju Tamang हुनुहुन्छ? आकृति, आकृति खरेल।
Yes, sir.
22। के छ यो 1 2 3 मोडलमा हामीले अहिले is am आरको प्र्याक्टिस गरिरहेका छौँ। सकिन्छ होला?
सकिन्छ होला।
सब्जेक्ट भनेको के हो? कर्ता।
कर्ता जस्तै कि I, we, you, they.
है, हामीले यहाँ सब्जेक्टहरू राखिसकेका छौँ। अब यसको सट्टामा कहिलेकाहीँ हिको सट्टामा हामीले सिङ्गुलर नाउन हुनसक्छ, मेल पुरुषलाई जनाउने my father, my brother हुनसक्छ, राम हुनसक्छ, हरि हुनसक्छ। सीको सट्टामा my mother, my aunt, my sister, Sita, Gita भन्ने जस्ता वर्ड हुनसक्छ। इटको सट्टामा a dog, a book, a cat जस्तो सिङ्गुलर नाउनहरू हुनसक्छ। देखो सट्टामा बोयज, गर्ल्स यस्ता वर्डहरू हुन सक्छन्, तिनीहरू पनि सब्जेक्ट हुन्छन्। यसलाई यसरी बुझ्नु होला है। I, we, युको सवालमा त ठिक छ, it's okay है। देखो सट्टामा कहिलेकाहीँ के हुनसक्छ? देखो सट्टामा नाउन, बोयज भनेको पनि दे हो, हो टिचर्स पनि दे हो, गर्ल्स भनेको पनि they, Ram and Hari पनि आउन सक्छ, यो पनि के हो?
Girls.
दे नै हो भन्ने बुझ्न पर्छ। कहिलेकाहीँ देखो सट्टामा प्लुरल नाउनहरू आउन सक्छ। बोयज बुझ्नुभयो नि, बोयज, बोयज are हुन्छ है। अब teachers are, Ram and Hari are सक्छ।
Are.
जस्तो dogs are, DOGS, dogs are.
Are.
हो, देखो सट्टामा यस्ता वर्डहरू हुन सक्छ, यो पनि हामीले बुझ्ने हो। त्यसरी हिको सट्टामा के हुन सक्छ? राम हुन सक्छ, my father हो,
Hari, Hari.
Hari हुन सक्छ, my brother हुन सक्छ। यस्तो पुरुषलाई जनाउँछ हिले, कहिलेकाहीँ ही नै हुन्छ भन्ने छैन। Ram my father, Hari my brother, my uncle, my grandfather, a boy, a man, त्यस्तो हुनसक्छ। र सीको सट्टामा के हुनसक्छ? सीता हुन सक्छ, गीता हुन सक्छ,
My mother, my auntie.
My sister, my aunt, यस्ता वर्डहरू हुन सक्छ। My mother, यस्तो वर्डहरू पनि सीकै रूप हो भन्ने बुझ्नुपर्छ है त। यस एनिवे दिएको सट्टामा बोयज, टिचर्स, राम एन्ड, अब I, we, you त यो जस्ताको तस्तै आउँछ, तर दे कहिलेकाहीँ रूप चेन्ज गरेर दिएको सट्टामा बोयज आउन सक्छ है। Teachers, Ram and Hari, dogs पनि यिनीहरू देखकै रूपहरू हो। ही भन्नाले हिको सट्टामा राम आउन सक्छ, my father, Hari, my brother, My uncle. सीको सट्टामा my mother, Sita, Gita, my sister, my aunt, यस्तो वर्डहरू आउन सक्छ भने इटको सट्टामा के आउन सक्छ?
Cat.
इटको सट्टामा अ क्याट आउन सक्छ, एउटा बिरालो। अरू a book, a book is
Table.
New.
Table.
A table is new, a table is there, a table. इटको सट्टामा अ क्याट, अ डग हुन सक्छ। A dog is there, a dog is
There.
There. त्यसै इटको सट्टामा कहिलेकाहीँ वस्तु, जनावर आउन सक्छन्। अ क्याट भनेको जनावर, अ बुक वस्तु, अ टेबल वस्तु, अ डग जनावर। जनावर र वस्तुको सट्टामा इटको प्रयोग गर्ने हो। त्यस्तै हामीले सब्जेक्ट भनेको यिनीहरू हो भनेर हामीले पहिला सब्जेक्टको अवधारणा हुनु पर्यो। अब हामी अहिले is am आरमै छौँ, राइट? Is am आरमा हामी 1 2 3 मोडलमा मेन भर्बको रूपमा is am are आउन सक्छ भन्नेमै छौँ। अब हामीले आरको प्रयोग, आर भनेको के हो र आरन्ट भनेको के हो? आर भनेको छन् अथवा हुन् भन्ने हुन्छ भने आरन्ट भनेको छैनन् वा
होइन, होइन।
हो। पहिला यो बुझ्नु पर्यो। र जस्तो हामीले आरको प्रयोग कुन कुनसँग गर्छौँ?
They are my friend.
We, you, they, we.
We, you, they.
We, they.
You, They.
यो आईसँग होइन, आईभन्दा पछाडिको we, you, they.
They.
र देखो सट्टामा अघि हामीले भन्यौँ स्टुडेन्ट्स छ भने आर हुन्छ। Boys are, girls are, I, we, you जस्ता तस्तै रहन्छ, तर देखो सट्टामा कहिलेकाहीँ प्लुरल नाउन्स आउन सक्छ। ठिक छ?
Yes, sir.
अब हामी आयो एउटा युबाट मात्रै प्र्याक्टिस गर्छौँ, बाँकी हजुरहरूले आफू बनाइहाल्नुहुन्छ। यु भनेको के हो?
तिमी।
तिमी अथवा तिनीहरू। योसँग के को प्रयोग गर्ने?
Are.
अर्को छैनन् अथवा होइनन् भन्दा आर।
Are.
जस्तो you are, you are
A smart boy.
You are smart boy अथवा तिमी यस्तो छौ, तिमी असल छौ भन्नुहोस् न ल। You are
You are good person.
Good मात्रै भन्दा हुन्छ। You are
Good.
Good.
You are good.
Good.
अथवा तिमी काठमाडौँमा छौ भन्नुहोस् ल।
You are in Kathmandu.
अथवा तिमी घरमा छौ।
You are in home.
होइन, you are at home.
You are at home.
तिमी घरमा छौ भन्नु पर्यो भने you are at home. तिमी खुसी छौ।
You are happy.
You are happy. तिमी खुसी छौ हो। तिमी मेरो साथी हौ।
You are my friend.
You are my friend. ल, अब हामीले युसँग आर हुँदो रहेछ र अब कतिवटा वाक्य बनाउनु पर्यो हामीले? पाँचवटा वाक्य हो। Can you make 5 sentences?
Okay, sir.
Clear छ। पहिलो वाक्यलाई के भन्छ?
Affirmative.
Affirmative. AFF यसको पुरा रूप, full form AFF AF IR
A F I R M A T I V.
ATIV, affirmative. ठिक छ। ल।
Yes, sir.
ल बनाउँछ affirmative. You are
You learning English.
होइन, कहाँ छ you are learning?
You are at home.
सुन्न, हामी अहिले 1 2 3 मोडलमा छौँ, ख्याल गर्नुहोस् है। यो त हजुर 1 2 3 4 मा जानुभयो। You are learning English भनेको त 1 2 3 4 मोडल हो।
You are at home.
You are at home. You are at home भनेको तिमी घरमा छौ। ल नेगेटिभ बनाउनुहोस् ल, तिमी घरमा छैनौ।
You are not at home.
Negative बनाउँदा के हुन्छ? You
are not.
Aren't. Aren't.
Aren't.
एमलाई पो एमन्ट गर्न पाइँदैन, यसलाई गर्न सकियो नि। You aren't at home. यसरी तिमी घरमा छौ, you are at home. तिमी घरमा छैनौ, you aren't At home. ठिक छ?
Yes, sir.
ल, next, what is next?
Three.
अब हामी र फोरमा जाउँ है त।
Yes.
थ्री र फोर, ठिक छ?
Yes, sir.
ल, थ्रीमा के हो?
Internet.
INT, इन्ट्रोगेटिभ के हुन्छ ल बनाउनुहोस्।
Are you at home?
हो, अब मेन भर्बमा हुने हो। तपाईँ घरमै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने are you at
Home?
Home. Are you at home भनेको के हो? तपाईँ घरमै हुनुहुन्छ। Are you at home? ठिक छ। ल, फोर नम्बर जाउँ ल। Negative interrogative, negative interrogative. फेरि बिचबाटै, आरन्टबाट।
Aren't
Aren't you
you at home?
At home? तिमी घरमा छैनौ र? त्यसरी तिमी घरमै छौ भन्दा are you at home? हामीले आरबाट बनाउनु पर्यो। Are you at home? तिमी घरमा छैनौ र भन्दा हामीले
Aren't you at home?
You at home भन्नुपर्छ। तिमी घरमा छैनौ र? अब यहाँ छन् हुन् भन्दा पनि हामीले युबाट बनाउँदाखेरि के भयो? यो यु माने तिमी होइन, आर भनेको छौ, कहिले काहीँ हौ पनि हुन्छ। अब यो आरन्ट भनेको छैनौ है। आरन्ट मिन्स छैनौ अथवा होइनौ भन्ने अर्थ हुन्छ यदि युसँग प्रयोग गरियो भने है। युसँग आरको प्रयोग गरियो भने आरको अर्थ छौ अथवा हौ अथवा हुनुहुन्छ। You are तिमी छौ, एट होम घरमा। You aren't तिमी छैनौ, तिमी छैनौ, एट होम भनेको घरमा। नेगेटिभ भयो। अब हामीले आरबाट बनाउने, are you at home? तिमी घरमै छौ र भयो। अब आरन्टबाट, aren't you at home? तिमी घरमा छैनौ र भयो। ल, नम्बर 5, डब्लुएच क्वेसनमा। ल, डब्लुएच क्वेसन कसरी गराउने हो?
Where are you?
हो, एट होमलाई हामीले वेयरमा लिने। एट होमलाई के गर्ने? वेयर बनाउने। त्यसपछि are
Where are you?
Where are you? तिमी कहाँ छौ? Where are you? तिमी कहाँ छौ? एट होमबाट क्वेसन बनाउने हो। घरमा भनेपछि यो ठाउँ भयो, त्यसैले यसलाई वेयरमा लिनुपर्छ। यदि राइस भएको भए, यस्तो I eat rice छ भने वाटमा लिनुपर्छ। वस्तु छ भने वाट, ठाउँ छ भने वेयर, व्यक्ति छ भने हु अथवा हुम है त।
Yes, sir.
ल, thank you, thank you so much. यसरी हामीले ल is am आरको प्रयोग, हामीले is am आरको प्रयोग गर्न सक्छौँ। के को रूपमा? मेन भर्बको रूपमा। ल, शारदा म्याम हुनुहुन्छ? शारदा थापा, शारदा थापा।
Yes, sir. Yes, sir.
र यसमा केही छ म्याम हजुर नबुझेको? सकिन्छ होला सेन्टेन्सेस बनाउन?
छैन सर। सकिन्छ होला सर, ट्राई गर्छु।
सकिन्छ होला। ल, अर्को मेन भर्बको रूपमा के के आउन सक्छ म्याम 1 2 3 मोडलमा? एउटा is am are आउँदैछ, अर्को वाज वेयर है त।
Where.
Was were पनि आउन सक्छ मेन भर्बको रूपमा। पहिला हामी वाजबाट भनौँ। वाज भनेको के हो, त्यसको प्र्याक्टिस है त। यसरी 1 2 3 मोडलको सेन्टेन्समा सब्जेक्ट, कर्ता। सब्जेक्ट भनेको के हो म्याम?
कर्ता।
कर्ता भनेको जसले काम गर्छ।
कर्ता।
मेन भर्ब भनेको मुख्य क्रिया,
मुख्य
क्रियाकलाप गराउने शब्द। अब्जेक्ट भनेको कर्म, जसमाथि काम हुन्छ।
कर्म जसमाथि काम
अब अहिले हामीले वाज र वरको प्रयोग गर्दैछौँ, होइन र? ल, अब हामी वाज वेयरको प्रयोग गर्दा पहिलोमा हामी वाजमा जाउँ। वाज भनेको के हो? थियो।
वाज भनेको
थियो। नेगेटिभमा जाँदा के हुन्छ यो?
Wasn't.
Wasn't भनेको
थिएन।
हो, थिएन। ल, यो वाजको प्रयोग कुन कुनसँग हुन्छ म्याम? कुन कुन?
He, she, it. Sorry, he, she, it.
हिसँग हुन्छ, सीसँग हुन्छ, इटसँग, अरूसँग
इटसँग।
इटसँग पनि भयो। अरू कुन कुनसँग? आईसँग पनि होला कि?
आईसँग हुन्छ।
आईसँग पनि हुन्छ, आईसँग पनि हुन्छ। यो बिचको we, you, देसँग मात्रै हुँदैन। ठिक छ?
हजुर सर।
र यसले के जनाउँदो रहेछ? वाजले थियो, नेगेटिभमा जाँदा के हुँदो रहेछ? वाजन्ट।
थिएन।
थिएन।
थिए।
थिएन। जस्तै एउटा भन्नुहोस् म्याम, जस्तो म I was, म थिएँ घरमा।
I was at home.
At home. म घरमा थिएँ भन्दा के भन्ने?
I was at
at home. तिनीहरू घरमा थिए, सरी, ऊ घरमा थियो।
He was at home.
ऊ घरमा थियो। उनी घरमा थिइन्।
She was at home.
यो घरमा थियो।
It was at home.
यसरी हामीले he, I, he, she, it. अब हीको सट्टामा कहिले राम आउन सक्छ। Ram was at home, my brother was at home है।
हजुर। सिस्टर सीता, गीता।
सीता, गीता। अब हामी सबैबाट नभइकन तरिका एउटै हो, होइन? अब एउटाको प्र्याक्टिस गरेको भने सबैसँग हुन्छ भन्ने बुझौँ है त। यो पनि बुझ्नु पर्यो, आईसँग हुन्छ भन्ने बुझ्नु पर्यो, he, C, इटसँग बुझ्नु पर्यो। तर अहिले अब हामी यहाँ हीबाट एउटा प्र्याक्टिस गरौँ है त। हुन त आईसँग पनि हुन्छ, I was at home पनि भयो, I was happy. हिसँग पनि हुन्छ वाज, सीसँग पनि हुन्छ, इटसँग पनि हुन्छ।
इटसँग।
अहिले के गरौँ? हिसँगको प्र्याक्टिस।
हिको।
ल, हिबाट कतिवटा बनाउँ त? पाँचवटा सेन्टेन्स।
पाँच।
ल, बनाउनुहोस्। अब्जेक्ट हो, अब्जेक्टको स्थानमा। ल, सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट भनेको त बुझिराख्नु भएको छ नि?
हजुर सर।
सब्जेक्ट भनेको के हो भन्ने बुझ्नु पर्यो पहिले हामीले। अनि
हजुर, कर्ता।
हो, कर्ता भन्ने बुझ्नु पर्यो। मेन भर्ब भनेको अहिले हामीले 1 2 3 मोडल प्र्याक्टिस गरिरहेका छौँ है।
हजुर।
1 2 3 मोडलमा पनि हामीले मेन भर्बमा कस्ता कस्ता वर्ड आउँछन् भनेर ऊ यतापट्टि यता हामीले लेखिरहेका छौँ साइडमा। मेन भर्बमा is, am, are आउन सक्दो रहेछ। इज भनेको छ हो, एम भनेको छु, आर भनेको छन्, हुन्, वाज भनेको थियो, वेयर भनेको थिए भन्ने हुन्छ। अहिले हामी वाज वेयर मेन भर्बमा प्रयोग हुन्छ भन्नेमा छौँ। ल, he भनेको ऊ, वाज भनेको के हो म्याम? थियो। एट होम भनेको?
घरमा।
घरमा। ल, ऊ घरमा थियो भन्नुहोस् म्याम। ऊ घरमा थियो।
He was at home.
यो कुन सेन्टेन्स भयो?
Affirmative.
Affirmative sentence, 1 2 3 मोडलको भयो, होइन? सब्जेक्ट के भयो? Subject he.
Subject he.
Was main verb.
Was at home.
ल, दोस्रो वाक्यलाई के भनिन्छ म्याम?
नेगेटिभ सर, नकारात्मक।
ल, नेगेटिभ बनाउनुहोस् अब। थिएन।
He wasn't at home.
यो भनेको ऊ घरमा थिएन। He wasn't at ऊ घरमा
at home. थिएन।
थिएन। अब नेपालीमा हामीले छुट्टै अर्थ लेख्नै परेन है, अप्रष्ट छ। He भनेको ऊ, थिएन भन्दा वाजन्ट, ऊ घरमा भन्दा एट होम भनिन्छ इङ्ग्लिसमा, right? He wasn't at home. ऊ घरमा थिएन। नेगेटिभ पनि पास। ल, अब I N इन्ट्रोगेटिभमा, इन्ट्रोगेटिभ है।
इन्ट्रोनेगेटिभ।
अझै पनि यसमा अब अफर्मेटिभ नेगेटिभमा कन्फ्युज हुनुहुन्छ भने वाक्यको प्रकार यसलाई पनि ख्याल गर्नु होला। मिनिङ यसो साइडमा टिप्नु भयो हुन्छ। वाक्यहरू पाँच प्रकारको हुन्छ।
हजुर।
नम्बर वानमा के हुन्छ? AFFIRMATI।
I affirmative.
Affirmative.
N-E-T-I-V negative, Negative, INTRRO
N E I B. G A T I V E interrogative.
Negative interrogative.
हजुर।
Negative INTRROGATIV negative interrogative अथवा इन्ट्रोनेगेटिभ भने पनि हुन्छ। र अर्को 5 नम्बर के हो? WH Question.
question.
वाक्यको प्रकार हो, यसलाई हामीले बिर्सनु हुँदैन है, यसलाई हामीले बिर्सनु हुँदैन। 5 प्रकारको छ वाक्यहरू। टपमा मैले लेखेको छु AFFIRMATIV affirmative, NEGATIV negative, INTRROGATIV interrogative, negative interrogative, WH
Negative.
Ma'am interrogative बनाउनुहोस् ल, बिचमा आउनुहोस् अब बिचमा है। म्याम बनाउनुहोस्।
Was he at home?
बिचबाट अब वाज he at home भनेको के हो? ऊ घरमै थियो।
घरमै थियो।
ऊ घरमै थियो।
घरमै थियो।
ऊ घरमै थियो। र अर्को ल नेगेटिभ इन्ट्रोगेटिभ।
अब wasn't he at home?
हो, हामीले यसरी बिचबाट ऊ घरमा थिएन र wasn't he at home?
At home.
ऊ घरमा थिएन र अब एट होम वेयरमा लिने, where was he?
थिएन। Was he?
Where was he? At होमको सट्टामा where was
Was he?
Where was he? ऊ कहाँ थियो भन्दा where was he? यसरी हामीले वाजको प्रयोग गरेर 5 प्रकारको वाक्य बनाउन सक्छौँ। जस्तो ऊ खुसी थियो भन्दा पनि यसरी बनाउने हो। जस्तो हिसँग मात्रै होइन नि त, फेरि वाज वर वाजको प्रयोग त केसँग प्रयोग गरिन्छ? आईसँग,
He, it, आईसँग प्रयोग गरिन्छ,
सीसँग र इटसँग हामीले वाजको प्रयोग गर्न सक्छौँ। ल, thank you ma'am, thank you Sharada ma'am, thank you so much. Indraraj Sai हुनुहुन्छ, इन्द्रराज साई, पुष्कर साउद हुनुहुन्न। रोल नम्बर 30 हरिबहादुर विश्वकर्मा हुनुहुन्छ ल? हरिबहादुर
सर।
के छ सर यसमा हजुर केही क्वेसन वाज वेयरमा?
छैन सर।
लगभग बुझेको छ नि होइन, यसरी प्रयोग हुँदो रहेछ भन्ने?
बुझिरहेको छु।
पछि हाम्रो नोट पनि छ, पिडिएफ छ, त्यहाँ पनि आउँछौँ हामी। तर यो बेसिक कुरा यो हामीले इजेएमआरमा सिक्नै पर्ने कुराहरू भएकोले हजुरहरूलाई सहज रूपले यो सिक्न सजिलो होस् भनेर यसो गरिएको हो। अब मेनली 1 2 3 सेन्टेन्समा के के आउँदो रहेछ? 1 नम्बरमा, 1मा
हजुर सर,
1मा के आउँदो रहेछ 1 2 3 मोडलमा?
1मा सब्जेक्ट।
सब्जेक्ट भनेको कर्ता। 2मा?
हजुर, 2मा अब्जेक्ट।
कहाँ अब्जेक्ट
मेन भर्ब, मेन भर्ब होला नि।
मेन भर्ब होला, कहाँ अब्जेक्ट होला?
मेन भर्ब छ 2मा अनि अब्जेक्ट।
बोर्डमा हेर्नुहोस् है, मेन भर्ब भन्ने हामीले मेन भर्ब 3मा अब्जेक्ट भनेको कर्म हो।
अब्जेक्ट हो सर।
मेन भर्बमा अहिलेसम्म हामी के के प्र्याक्टिस गर्यौँ?
अहिलेसम्म is MR वाजको प्र्याक्टिस
अब हामीले के को प्र्याक्टिस गर्दैछौँ?
वेयरको।
वेयरको। वाज कुन कुन सब्जेक्टसँग हुँदो रहेछ?
वाज सर आईसँग, हिसँग, सीसँग, इटसँग।
हजुर, I, he, C, इटसँग वाजको प्रयोग गरिँदो रहेछ। अब बाँकी कुन कुन रह्यो?
We, you, देखो बाँकी बस्यो।
बस्यो। यससँग के हुन्छ होला? WR where.
Where.
Where भनेको
थिए।
थिए। नेगेटिभमा जाँदा के हुन्छ?
Were not.
वेरन्ट भनेको
थिएन।
थिएनन्। त्यो बुझ्नु पर्यो हामीले। अब हामीले के कुरामा क्लियर हुनु पर्यो भने जस्तो we were हुन सक्ने भयो है, you were हुन सक्छ, देसँग वर हुन सक्छ। देवको सट्टामा we र यु त यथावत रहन्छ, तर देखो सट्टामा के के आउन सक्छ?
देखको सट्टामा
Boys.
Hari, boy, गर्ल, अरू अरू म्युट गर्नुहोस् है।
हजुर सर।
Student.
हजुरहरू अरू नबोल्नु होला।
डग्सहरू आउन सक्छ।
डग्स आउन सक्छ। जसले रिनेम गर्नुभएको छैन, रिनेम गर्नुहोस् त ल प्लिज। ल हेर्नुहोस्, हजुरहरूको नेमै छैन यहाँ है। अब आज हजुरहरूलाई मैले पटक पटक रिनेम गर्ने भनिएको छ अस्तिदेखि तरिका, ब्याक गएर पनि रिनेम गरेर आउनुहोस् है। ल, ओके। डब्ल्यु we means हामी।
हामी।
यु भनेको तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू पनि हुन्छ। अब हामी तिमी तिमीहरू तर आवश्यकता अनुसार तपाईँ, तपाईँहरू, हजुरहरू भन्ने पनि यु नै युज हुन्छ।
हजुर।
दे भनेको तिनीहरू अथवा कहिलेकाहीँ उनीहरू पनि भन्छौँ हामी। तिनीहरू, उनीहरू भन्नु पर्यो भने we should use they. र योसँग सबैसँग थिए भन्दा वर हुन्छ। जस्तो we were हामी थियौँ, we were हामी थियौँ, you were तिमी थियौ, they were तिनीहरू थिए। तिनीहरू कस्ता थिए? दुखी थिए भन्दा के भन्ने?
स्याड।
तिनीहरू स्याड थिए भन्नु पर्यो भने हामीले they were
We were sad.
Sad भनेको के हो?
दुखी।
दुखी है। ल, अहिले अब स्याड भनेको निराश, दुखीलाई स्याड भन्छ। ल, हामी दुखी थियौँ भन्दा के भन्ने?
We were sad.
We were sad. तिमी दुखी थियौ अथवा तिमीहरू दुखी थियौ?
You were sad.
You were sad. तिनीहरू दुखी थिए।
They were sad.
They were sad. अब हामीले सबैको बनाउनु परेन है। अब हामी के को बनायौँ? युको मात्रै बनाउँ न त है, ठिक छ?
हुन्छ सर।
ल, you were sad, तिमी दुखी थियौ। थिएनौ भन्दा?
We were not sad.
You
You were not sad.
weren't. You weren't sad. Were not भन्दा पनि weren't. You हो।
Weren't.
त्यसै वीसँग पनि
You weren't sad.
You were sad, affirmative. You weren't sad. यसरी अब यु भनेको तिमी, वर भनेको के भयो? थियौ। ठिक छ?
थियौ।
थियौ भन्दा वर लगाउने। अर्को थिए
नौ।
थिएनौ भन्दा वरन्ट। के भन्ने?
होइन, weren't.
वरन्ट, वरन्ट भन्नुहोस्।
Weren't, थिएनौ।
थिएनौ भन्दा वरन्ट। अब थियौँ, थियौँ भन्दा पनि वर हुन्छ, थियौँ भन्दा पनि वर। ल, अब हामीले how many sentences do you make? Affirmative ल बनाउनुहोस्, affirmative please.
You were sad.
त्यो भनेको के हो?
तिमी दुखी थियौ।
तिमी दुखी थियौ, पहिला थियौ है, हिजो थियौ, अस्ति थियौ। You were sad भनेको यस्तो। You were sad भनेको तिमी दुखी थियौ। ल, नेगेटिभ बनाउनुहोस् ल।
We weren't sad.
उयो होइन, यु भन्नुहोस्।
You weren't sad.
You weren't sad भनेको के हो?
तिमी दुखी थिएनौ।
यु भनेको तिमी अथवा तिमीहरू दुखी थिएनौ भन्दा पनि यही हुन्छ। You weren't भनेको थिएनौ, स्याड भनेको दुखी।
दुखी।
स्याडको ठाउँमा यहाँ फ्याट हुन सक्छ, मोटो है, ह्याप्पी
हजुर सर।
अब यो स्याड मात्रै होइन, जस्तो इन the room हुन सक्छ, कोठामा, तिमी कोठामा थियौ।
खुसी।
घरमा भन्दाखेरि at home, you were at home. तिमी अस्पतालमा थियौ, you were at hospital. तिमी कोठामा थियौ, you were in the room. तिमी सङ्कटमा थियौ, you were in a trouble. तिमी दोधारमा थियौ, you were in a confusion. अब इन्ट्रोगेटिभ बनाउनुहोस्।
Were you sad?
Good. यो भनेको के हो?
तिमी दुखी थियौ र?
तिमी दुखी थियौ र अथवा तिमी दुखी थियौ, के तिमी दुखी थियौ? तिमी दुखी थियौ र भन्दा एकदम सजिलो। र हामी अहिले सेन्टरमा छौँ। सुरुमा हामीले युबाट बनायौँ, सब्जेक्टबाट। अब हामीले सब्जेक्टबाट दुईटा सेन्टेन्स बनायौँ। You were sad, तिमी दुखी थियौ। You weren't sad, तिमी दुखी थिएनौ। अब हामी तेस्रो वाक्य बनाउँदैछौँ। हामीले मेन भर्बबाट बनाउँदैछौँ, मेन भर्बको रूपमा प्रयोग गरिएको वरबाट बनाउँदैछौँ। Were you sad? तिमी दुखी थियौ? अब अर्को नेगेटिभ इन्ट्रोगेटिभ, इन्ट्रो नेगेटिभ भने पनि हुन्छ। Negative interrogative,
Interrogative.
Intro negative भने पनि हुन्छ।
Weren't you sad?
Weren't you sad? के भनेको?
तिमी दुखी थिएनौ र?
तिमी दुखी थिएनौ र? अब हामीले अन्त्यमा जानु पर्यो, राइट? स्याडमा जानु पर्यो। स्याड भनेको एडजेक्टिभ, दुखी। के भन्ने? What भन्ने कि वर भन्ने कि हाउ भन्ने होला स्याडलाई? अब
स्याडलाई how.
How माने कस्तो है?
कस्तो।
स्याड भन्ने वर्ड एडजेक्टिभ भएकोले हामीले हाउ भनेको, how means कस्तो, चेन्ज गर्नुपर्छ स्याडमा।
कस्तो।
डब्लुएच क्वेसन अलिक डिस्टर्ब आयो है हजुरको।
How were sad?
होइन, how were sad, स्याडको सट्टामा how राख्ने हो सर, स्याडलाई हटाएर how राख्ने हो नि त।
How were you?
How were you कसै गरेर अगाडि आउने हो। How were you, तिमी कस्तो थियौ।
You.
ल, thank you sir, thank you so much. ल, धेरै धेरै धन्यवाद सर।
Thank you sir.
ल, सोनम शाही मल्ल हुनुहुन्छ? सोनम शाही मल्ल। ल, आज हामी जोरबार सोमबार भएकोले आज हामीले जोर नम्बर, रोल नम्बर सोनम शाही मल्ल, रोल नम्बर 32 32। रोल नम्बर 34 अञ्जना गौतम हुनुहुन्छ? Are you here? Roll number 36।
हजुर, म सर सोनम।
ए सोनम म्याम, ओके म्याम, आराम हुनुहुन्छ? Are you fine?
हजुर।
यसमा के क्वेसन छ म्याम? हामीले is am are was वेयरलाई 1 2 3 मोडलको सेन्टेन्समा यसरी प्रयोग गर्न सक्छौँ भनेर प्र्याक्टिस गरिरहेका छौँ। के छ यसमा?
हजुर।
ठिकै छ, बुझिराख्नु भएको छ?
हजुर।
ल, अब हामीले 1 2 3 मोडलमा is am are was were पछि अर्को के आउँछ होला? ह्याज, have, had भन्छ है। ह्याज, ह्याज, have, had है।
Has,
यो पनि 1 2 3 मोडलमा आउन सक्छ। यस्तो अवस्थामा ह्याज ह्याभको अर्थ सँग छ भन्ने हुन्छ, ह्याडको अर्थ सँग थियो भन्ने हुन्छ। ठिक छ?
हजुर।
अब हामी अक्सर झुक्किने गर्छौँ कुनसँग ह्याज गर्ने र is am are was वेयरमा त समस्या भएन। हामीले is am are was वेयरको प्रयोग लगभग लगभग अब कुन सब्जेक्टसँग हुन्छ भन्ने थाहा भइसक्यो। He C इटसँग is, आईसँग एम, अनि अर्को प्रयोग कुन कुनसँग गर्ने म्याम? Is am आरको प्रयोग कुन कुनसँग हुन्छ भन्नुहोस् त म्याम? इजको प्रयोग कुन कुन सब्जेक्टसँग? Is कुन कुनसँग लाग्छ?
Is.
He, she, it.
He, she, it. He, she, it.
हो, he C इटसँग is. अनि एमको प्रयोग?
I am.
He C it र सिङ्गुलर सब्जेक्ट, आईसँग एम, आरको प्रयोग?
They are. You are.
होइन, भन्नुहोस्। हजुर?
They, you are.
तपाईँले आरको प्रयोग कुन कुनसँग गरिन्छ म्याम?
They are.
We, you, they भन्नु होला है। We, you,
We, you are.
सँग।
They.
ल, वाजको प्रयोग, वाज वेयरमा जाउँ ल। वाजको प्रयोग?
He, she.
He C it, आईसँग पनि हो त, हो त?
I.
I, he, C इटसँग हो है म्याम। वाजको प्रयोग
I, he, she, it.
हो, आईलाई पनि नछुटाउनु होला। I, he, C इटसँग was.
He, she, it.
वरको प्रयोग?
We, you, they.
देसँग वरको प्रयोग गर्ने, ठिक छ। अब हामी ह्याज र have, ह्याडको प्रयोग त सबैसँग हुन्छ। अब यो ह्याज ह्याभमा अलिकति कन्फ्युजन छ है, ह्याज ह्याभमा अलिकति कन्फ्युजन छ। ल पहिला ह्याजमा जाउँ। 1 2 3 मोडेलमा ह्याजको अर्थ के हुन्छ? ह्याजको अर्थ के हुन्छ? सँग
छ।
सँग छ।
छ।
ह्याजको अर्थ के हुन्छ?
सँग छ।
छ। ल सँग छैन भन्दा के भन्ने?
Hasn't.
ह्याजन्ट भन्न पाइयो यहाँ भन्नु।
Has not.
हेर्नुहोस् है, is am are was were जस्तो होइन ह्याज। Isn't, am not, are not गर्न पाए जस्तो यहाँ पाइँदैन। के गर्ने होला ल भन्नुहोस्? के गर्ने होला? सँग छैन भन्दा डजन्ट have गर्नुपर्छ।
Doesn't have.
Doesn't have
I.
Doesn't have गर्ने है, ह्याजन्ट गर्नु हुँदैन, हामीले डजन्ट have गर्नुपर्छ। ल भन्नुहोस् ल के हुन्छ होला? कुनसँग हुन्छ ह्याजको प्रयोग? सँग छ, डजन्ट have भनेको
He has.
सँग छैन। ल ह्याज भनेको सँग छ।
हजुर।
सँग छ।
सँग छ।
डजन्ट have भनेको सँग छैन। उसो भए ह्याजको प्रयोग कुनसँग गर्ने?
सँग छैन।
हिसँग गर्ने, सीसँग गर्ने, इटसँग।
He, she, he, she, it.
ठिक छ। ह्याजको प्रयोग he C इटसँग मात्रै गर्ने हो। इज जस्तै हो कि ह्याज इज, जुनसँग इज हुन्छ त्योसँग ह्याज हुन्छ। ठिक छ।
ठिक छ।
जुनसँग एम हुन्छ नि त्योसँग have हुन्छ।
Have.
के बुझ्नु? जुन जुनसँग इज हुन्छ त्यहीसँग ह्याज हुन्छ। इज र ह्याज भनेको एउटै परिवारका सदस्य हुन् है। अर्को जुन जुनसँग एम र आर हुन्छ, जुन जुनसँग के हुन्छ एम र आर हुन्छ त्यो त्योसँग के हुन्छ? Have हुन्छ। अब आईसँग एम हुन्छ हो, we you देसँग आर हुन्छ। जुन सब्जेक्टसँग एम र आर हुन्छ त्योसँग have हुन्छ। अनि ह्याडको प्रयोग त सबैसँग हुन्छ। त्यसैले ह्याज भन्ने बित्तिकै हजुरले इजको प्रयोग जान्नु सक्नुभयो भने ह्याज जान्नुभयो क्या हजुरले। जस्तो रामसँग इज हुन्छ भने रामसँग ह्याज हुन्छ। राम एन्ड हरिसँग त आर हुन्छ त होइन र? Ram and Hari are students हुन्छ नि, के राम एन्ड हरि is हुन्छ र? हुँदैन हो। जुनसँग आर हुन्छ नि त्यो सब्जेक्टसँग have हुन्छ। Ram and Hari have books भन्ने हो। राम र हरिसँग किताबहरू छन्। ल एकछिन फेरि सम्झिनुहोस् ल, ह्याजको प्रयोग कुन सब्जेक्टसँग गर्ने ma'am?
He, she, it.
He C इटसँग। जुनसँग is हुन्छ त्योसँग के हुँदो रहेछ?
Have.
Have हो। जुनसँग इज हुन्छ त्योसँग have हुन्छ र भने।
ए नै, ह्याज हुन्छ, ह्याज।
ह्याज भन्नु न, जुनसँग इज हुन्छ त्योसँग ह्याज, जुन सब्जेक्टसँग एम र आर हुन्छ त्योसँग
have हुन्छ।
Have हुन्छ। ल अब हिसँग ह्याज, उसँग पैसा छ भन्दा के भन्ने?
His money.
उसँग पैसा छ, उसँग पैसा छ।
His money. He has money.
His money भन्नु है, भन्ने होइन।
Has money.
Is भनेको छ, ऊ पैसा हो भन्ने भयो। His money भने त ऊ पैसा हो। उसँग पैसा छ, सँग छ भन्दाखेरि ह्याज लगाउने हो। सँग छ भन्दा हामीले ह्याज लगाउने है। He has money भन्ने, उनीसँग पैसा छ।
She has money.
Money, योसँग पैसा छ।
It has money.
It has money, योसँग पैसा छ।
अब he, she, it त हामी जानिहाल्छौँ। एउटा मात्र लगाउँ न है, कुन लगाउँ भन्नुहोस् त। ल, he लगाउँ। ल, he, sorry, he has
Money.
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 पैसा छैन भन्दा के भन्ने?
He hasn't. He does not have money.
यहाँनिर नझुकिनुहोस् है, अझै हजुरहरूले प्र्याक्टिस गर्नुपर्छ यो। आज हामीसँग समय छैन, भोलि हामीले यसलाई प्र्याक्टिस गरौँला। अहिले हामीले ह्याजको मात्रै गर्छौँ, भोलि ह्याभको। बुझ्नुभयो नि ह्याजको प्रयोग कुन कुनसँग? He, she, it सँग ह्याज, बाँकी माथिका चारवटासँग have हुन्छ।
He, she, it.
ख्याल गर्नुहोस्, ह्याज ह्याभको दुइटैको अर्थसँग छ भन्ने हुन्छ। ऊ he माने ऊ, सी भनेको उनी, it भनेको यो, ह्याज भनेको सँग छ। नबिर्सिनुहोस्। ल भन्नुहोस् ल, he भनेको ऊ, ह्याज माने सँग छ, पैसा उसँग पैसा छ भन्दा के हुन्छ?
He has money.
He has Money.
Money.
पैसा छ। ल नेगेटिभ बनाउनुहोस्, उसँग पैसा छैन बनाउनुहोस्।
He doesn't have money.
He
He doesn't have money.
Doesn't have भनेको के हो?
सँग छैन।
उसँग पैसा छैन। He doesn't have money. Doesn't have भनेको सँग छैन, ह्याज भनेको सँग छ, डजन्ट have भनेको सँग छैन।
छैन।
अब उसँग पैसा छ र भन्ने कसरी बनाउने?
Doesn't have.
उसँग पैसा छ र। अब हामीलाई लाग्न सक्छ has he money, त्यस्तो भन्ने होला त?
Yes.
होइन। अब हामीले यो नेगेटिभबाटै बनाउने हो, इन्ट्रोगेटिभबाट बनाउन सक्दैनौँ हामीले। ह्याज he money बनाउन सक्दैनौँ हामीले। अबको इन्ट्रोगेटिभ भनेको यो is am are was were जस्तो होइन यो। सुन्नुहोस्, is am are was वेयरमा हामीले जसरी बनायौँ नि, योभन्दा अब एक स्टेप अलिकति कठिन छ बाटो। Is am are was वेयरको जति सजिलो थियो बाटो, अब यो बाटो अलिकति फरक छ। सजिलो त सजिलो छ, बाटो मात्रै फरक भएको। बाटो कसरी फरक भयो भन्दा is am are was वेयरमा यहाँ माथिबाटै बनेको थियो, यहाँ इज भएपछि is he यस्तो थियो। तर यहाँ अब हामीले यो डजबाट बनाउनु पर्छ। डज लिने, he लिने अनि have गर्ने। ल बनाउनुहोस् ल। ल ल।
Does he
have money?
Have money?
Has he money भन्ने होइन है, त्यो is am are was were जस्तो होइन। अलिकति बाटो अब चेन्ज गरौँ, सधैँ एउटै बाटो हिँडिरहने हुँदैन नि, कहिलेकाहीँ अलिक फरक बाटो पनि हिँड्नु पर्यो। सधैँ पिच रोड कहाँ हुन्छ त, गाउँ आउनु थाल्यो भने त कच्ची रोड पनि हिँड्नुपर्छ नि त। सो अब हामीले सधैँ त्यही रुल लागू हुँदैन। ह्याज he money यस्तो हुँदैन। अब थोरै ट्र्याक चेन्ज गर्नुहोस्, किनभने अब हामी ह्याज have ह्याडमा छौँ, विभवमा छैनौँ। Is am are was were भनेको विभव हो, यो ह्याज have had भनेको विभव होइन, त्यसैले यसको बाटो अलिकति फरक छ। हामीले यो डजलाई लिने, पहिला डज लिने, ठिक छ। अब के गर्ने? डज have money भन्ने, उसँग पैसा छ र भन्दा हामीले यो डजलाई पहिला लिने, DOES डजलाई पहिला लिने, अनि फेरि अगाडि आउने हिमा आउने, फेरि ह्याभमा जाने, अनि मनीमा जाने। डज he have money भनेको उसँग पैसा छ र भनेको। अब बल्ल अब डजन्टलाई लिने, किनभने अब हामी नेगेटिभ इन्ट्रोगेटिभमा छौँ। अब के गर्ने ल भन्नुहोस्? डजन्टलाई लिनुहोस्, डजन्टलाई लिनुहोस्। अब के गर्ने? हिमा जानुहोस्।
He doesn't
have he have Money भन्ने।
he have money.
डजन्ट he have money, उसँग पैसा छैन र। डजन्ट he have money, उसँग पैसा छैन र। उसँग के छ भनेपछि मनीको सट्टामा के राख्ने? अब हामीले what राख्ने। के राख्ने? मनी भनेको त चिज हो, वस्तु हो, वस्तुमा के लाग्छ? यो ठाउँ भए पो वेयर हो त। हामीले What लगाउने। What फेरि पनि ह्याजतिर जाने होइन है, बाटो यतै छ, तलै छ। What does he have? What does he have? ल म्याम अर्थ लगाउनुहोस्, यो वाक्यहरू पढेर अर्थ लगाउनुहोस् ल।
He has money.
यो भनेको
उसँग पैसा छ।
Good.
He doesn't have money. उसँग पैसा छैन।
छैन। अरू?
Does he have money? उसँग पैसा छ र?
हजुर, good.
Doesn't he have money? उसँग पैसा छैन र?
ठिक छ।
What does he have?
उसँग
के उसँग पैसा छ?
उसँग के छ भनेको?
उसँग के छ?
उसँग
What does he have? उसँग के छ?
उसँग के छ भनेको। ल हामीले आज इजेमारको विषयमा प्र्याक्टिस गऱ्यौँ र भर्खरै ह्याज have had सुरु गरेका छौँ। भोलि हामी ह्याज have ह्याडको विषयमा थप पढ्नेछौँ। साथै हामीसँग यति मात्रै होइन, 1 2 3 मोडलमा मेन भर्बको रूपमा ह्याज have had मात्रै आउँदैन, do does did, verb 1, verb 2, verb 5 पनि आउँछ। त्यसपछि मात्रै हामी 1 2 3 4 मोडलमा जानेछौँ। 1 2 3 4 मोडलमा हेल्पिङ भर्ब 27वटा छ। त्यो 27वटामा पनि is am are was were यिनीहरू पर्छ। बेसिकली आजलाई हामी यति गर्छौँ, भोलि ह्याज have ह्याडबाटै फेरि हामी सुरु गर्नेछौँ। यो कुरा राखेर अब म त्यसपछि हामी यो इजेमारको प्रयोग हामी नोटमा जानेछौँ। पहिला एटलिस्ट हामीले आफ्नो धारणा is am are was were main verb भनेको के हो, 1 2 3 मोडल, 1 2 3 4 मोडलमा केही सेन्टेन्सेसमा थप प्र्याक्टिस गरेपछि हामी यहाँ जाउँला। र त्यसपछि अब हामी होमवर्कमा छौँ है त। ल एनी क्वेसन्स, यसमा केही क्वेसन छ भने you can ask, हजुरहरू सोध्न सक्नुहुन्छ। ओके, अब एकदम हाम्रो होमवर्क एकदम सर्ट एन्ड स्विट, छोटो थियो। हिजो अलिकति नेटवर्क डिस्टर्बको कारणले गर्दा पनि मैले होमवर्क यो धेरै दिइएन। आजको होमवर्क हजुरलाई is am are was वेयरसँग सम्बन्धित आउँछ, 1 2 3 मोडलकै is am are was वेयरको affirmative, negative, interrogative, negative interrogative यो सबैबाट हुन्छ। हजुरहरूले आजको भिडियो फेरि एकचोटि हेरेर होमवर्क गर्ने प्रयास गर्नुहोला। र एकदम छोटो होमवर्क 2 मिनटमा सकिन्छ, त्यसपछि हामी हाजिरी गर्नेछौँ। ल ओके, ल अञ्जना गौतम हुनुहुन्छ। ल 36 विश्वराज तामाङ हुनुहुन्छ। Vishwaraj sir, Vishwaraj Tamang, aren't you here? ल 38मा पार्वती श्रेष्ठ हुनुहुन्छ।
म छु सर, अञ्जना गौतम।
हजुर अञ्जना म्याम, हो सरी। ल रामले मलाई सहयोग गर्छ।
Ram help me.
हो यहाँनिर मैले यो हजुरलाई हामीले यो पढेका त छैनौँ, तैपनि हजुरहरूलाई यो के हुन्छ, रामसँग हेल्प हुन्छ कि हुँदैन? खासमा रामसँग हेल्प हुँदैन, राम हेल्प्स हुन्छ। यो राम भनेको हिको सट्टामा आएको हो नि त, हिको सट्टामा आएको हो।
हजुर
त्यो हिसँग हामीले हेल्प्स गरे जस्तै रामसँग पनि हेल्प्स।
हजुर।
म अङ्ग्रेजी सिक्छु ल भन्नुहोस्।
I learn English.
I learn, यहाँ चाहिँ लर्न हुन्छ, ILEARN, learn English. We dot dot money के हुन्छ ल भन्नुहोस्।
हामीसँग पैसा छ। We have money.
We have money, हामीसँग पैसा छ। तिमी कहाँ जान्छौ?
Where do you go?
Where do you go?
Going.
तिनीहरू कहाँ जाँदैछन्?
Where are they going?
Where are they going? Going भयो भने हामीले आर गर्नुपर्छ। Where do they going हुँदैन, गो मात्रै भएको भए डु हुन्थ्यो। उसले तिनीहरूलाई सहयोग गर्छ।
He helped them.
He helps, THEM, them. उनले हामीलाई बोलाइन्।
She called us. Called us.
हस्, ठिक छ। ल यो थोरै थियो हामीसँग। पानी परिरहेको छ।
It is raining.
ल thank you so much. ल अब हामी हाजिरी है त। ल रोल 1 सुगम तामाङ, सुगम तामाङ हुनुहुन्छ?
हुनुहुन्न। रोल नम्बर 2 माया राई।
Yes sir.
ठिक छ ल। 3 मैसरा रावल हुनुहुन्न। 4 युक्ता छेत्री हुनुहुन्न। 5 बिट्टु महतो हुनुहुन्छ? बिट्टु महतो, ल ओके। बिट्टु महतो, म यो होमवर्क राखिरहेको छु है, होमवर्क सोल्युसन। ल 5 पनि हुनुहुन्न, 5 बिट्टु महतो हुनुहुन्न। ल कतिपयमा हाजिर गर्ने बेला हिँड्ने बानी छ हाम्रो साथीहरूको, हतारिहाल्नु पर्ने कस्तो बाध्यता होला, एकछिन बस्दा के जान्थ्यो होला, कुनै क्षति त केही हुन्थेन होला। ल ल एकछिन बस्नुहोस् है, हाजिर गरेर मात्रै जानु होला। बिट्टु महतो हुनुहुन्न। ल रमेश मगर, रोल नम्बर 6।
Yes sir.
Ganga Acharya हुनुहुन्छ?
Yes sir.
ल 8 अनिल मगर हुनुहुन्छ?
Yes sir.
9 Dipa Rana हुनुहुन्न। तिलकुमारी Dipa Rana हुनुहुन्छ?
Yes sir.
ल 10 हुनुहुन्छ तिलकुमारी गुरुङ हुनुहुन्न। सुरेश भण्डारी हुनुहुन्छ?
छु सर।
सुजन विक हुनुहुन्न। रामहरि हुनुहुन्छ?
हजुर सर।
14 Suman Waiba.
Yes sir.
Sanjita Timilsina.
Yes sir.
Hira Budhathoki.
Yes sir.
17मा Bimala Dhungana. Bimala Dhungana हुनुहुन्छ? हुनुहुन्न। ल रेखा राई।
Present sir.
Rekha Rai.
Present sir, आएको छु आजदेखि फेरि।
कति दिन हजुर धेरै अब्सेन्ट हुनुभयो? ल ओके।
हजुर, बेबीको एक्जाम भएर।
ए हस् ल। ल नम्बर 19 आशा तामाङ हुनुहुन्न। 20 राजु थाप तामाङ, राजु तामाङ अब्सेन्ट। पेमा ग्याट्सो लामा हुनुहुन्छ?
Yes sir.
ल 20 आशा तामाङ हुनुहुन्छ?
हजुर छ।
आशा तामाङ, राजु तामाङ हुनुहुन्छ? हुनुहुन्न। पेमा ग्याट्सो हुनुहुन्छ। आकृति खरेल हुनुहुन्छ?
Present sir.
Dhiraj Lama, Dhiraj sir हुनुहुन्न के हो? धीरज सर ल अब्सेन्ट। शारदा थापा हुनुहुन्छ? कविता योङाङ हुनुहुन्छ म्याम?
Yes sir.
Indraj Shahi हुनुहुन्छ? हुनुहुन्न। अन्जु रोका, अन्जु रोका हुनुहुन्न। पुष्कर साउद हुनुहुन्न।
हजुर sir, good evening sir. छु सर।
म्याम हुनुहुन्छ? ओके ल।
हजुर सर।
सुनिता थापा हुनुहुन्छ नि?
Yes sir, छु।
हुनुहुन्छ। विमला थापा हुनुहुन्न। सोनम शाही मल्ल हुनुहुन्छ। सरिता मगराती हुनुहुन्न। अञ्जना गौतम हुनुहुन्छ। देवकुमारी राई, देवकुमारी राई हुनुहुन्छ? हुनुहुन्न। ल विश्वराज तामाङ हुनुहुन्छ। भोमादेवी विक, 37 भोमादेवी विक हुनुहुन्छ?
छु सर।
पार्वती श्रेष्ठ हुनुहुन्न। सपना तामाङ हुनुहुन्न भन्नु होला है भएपछि। रोशन रोका, रोशन रोका अब्सेन्ट। प्रतीक्षा तामाङ हुनुहुन्न। सुस्मिता भुजेल हुनुहुन्न। दिपा चुडारी हुनुहुन्न। नबिना थापा हुनुहुन्न। हुनुहुन्छ भने छु भन्नुहोला। अनु थापा, अनु थापा हुनुहुन्न। कविता थारू।
Yes sir, छु।
अनिल यादव।
Yes sir.
Rashmi Gurung.
Yes sir.
Ma'am हुनुहुन्छ। ल हजुर दुई दिन अब्सेन्ट हुनुहुन्छ है म्याम। ल टङ्क केसी हुनुहुन्छ। प्रकाश नेपाली, प्रकाश नेपाली अब्सेन्ट। ल दुई फुली है यो। ल रोल नम्बर 51, 51 आशा केसी, आशा केसी हुनुहुन्न आज? ल अब्सेन्ट। सम्झना सिंह अब्सेन्ट। सबिन तामाङ हुनुहुन्छ? सबिन अब्सेन्ट। नमन बोगटी अब्सेन्ट। सोनम स्याङ्बो अब्सेन्ट। तुलसी गाहा।
Yes sir, म छु।
ओहो, कति दिनपछि? 2 दिन रेगुलर आउनुहोस् है।
हजुर।
ल ल हस् ल। तुलसी गाहा मगर आउनुहोस्, 56।
Present sir.
अस्मिता तामाङ हुनुहुन्छ?
Present sir.
नवीन धामी हुनुहुन्छ? नवीन धामी हुनुहुन्न। कल्पना केसी हुनुहुन्छ? हुनुहुन्न।
Present sir.
कल्पना
हजुर।
पनि अब्सेन्ट हुनुहुन्छ ल है एक दुई दिन।
हजुर सर।
नवीन धामी अब्सेन्ट हुनुहुन्छ नि? हजुर हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न। बबिना थापा 3 स्टार 4 स्टार लाग्यो है, अब 5 स्टार हुन लाग्यो।
ल, महेन्द्र लोप्चन, ल 1 स्टार। शोभु थापा, शोभु थापा 4 स्टार। शोभु थापा हुनुहुन्छ? ल, उहाँ पनि 5 स्टारतर्फ उन्मुख हुनुहुन्छ है। डोल्मा तामाङ।
Present sir.
Sai दानेविक, उहाँहरू पनि स्टारमा पर्नुभयो जस्तो लाग्यो। ल, दानेविक पनि स्टार। सीता पुलामी आले 4 स्टार। रोहित श्रेष्ठ।
Yes, sir.
Sarita Magar.
Yes, sir.
Jeevan Chand 69। Sarita Chapagain, Jeevan Chand absent. सृष्टि चापागाई हुनुहुन्न? ल, उहाँले पनि स्टार धारणा गर्नुभयो। सरिता तामाङ।
Present sir. छु सर।
कविता गुरुङ।
Yes, sir. छु सर।
कविता गुरुङ हुनुहुन्छ। ल ल, अब अनिता गुरुङ हुनुहुन्न होला पक्कै, उहाँ 5 स्टार परिसक्नुभयो। अशोक छेत्री पनि हुनुहुन्न।
सर, म छु।
ओ, अनिता गुरुङ।
हजुर, म रेगुलरै हुन्छु। म ड्युटी भएको कारणले मैले गरिहाल्छु कि मैले।
पुरै 5 स्टार देखेर। ल हस्, धन्यवाद म्याम। अशोक छेत्री 4 स्टार। बिनु थापा, बिनु थापा हुनुहुन्छ? ल, 2 star. Nisha Ghimire 3 star. Nisha Shahi 4 star. Anju Rijal, Anju Rijal ल 2 स्टारमा पर्नुभयो। आनन्दी डाङ्गी, आनन्दी, उहाँले पनि स्टार धारण गर्नुभयो। ल, thank you, thank you, have a nice time. सकेसम्म रेगुलर उपस्थित हुनुहोस्, अन्तिममा हाजिर गर्नुहोस्, जानुहोस्, राम्रै हुन्छ आफ्नो लागि। एकछिन धैर्य गर्दा आफैलाई फाइदा हुन्छ, धैर्य गर्न सिकौँ। ल, thank you, thank you, thank you so much है त। ल, रोशन मैले हाजिर गरेको छु। रोशनको अनम्युट एकचोटि जुम हटाएर फेरि डाउनलोड गर्नुहोस्, केही प्रब्लम हुनसक्छ मोबाइलको है। मोबाइल रिस्टार्ट गर्दा पनि हुन्छ कहिलेकाहीँ, अन्यथा जुमलाई हटाएर अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नु होला, समाधान हुनसक्छ है। रोशनको तपाईँको त्यताको समस्या हो, जुम एकचोटि हटाएर हजुरले एकचोटि ट्राई गर्नु होला। फेरि सेटिङमा केही समस्या हुनसक्छ जुमको, यो क्लास भइरहेको बेला हजुरले सेटिङमा गएर पनि मिलाउन सक्नुहुन्छ। तपाईँ यताउता यताउता चलाइरहनुहुन्छ, त्यही भएर के बिगार्नु भयो होला। हस्, thank you.